इरान, अमेरिका र इजरायल युद्धका कारण खाडी मुलुकमा भएको युद्धले रोजगारीका लागि गएका नेपालीहरू मात्र होइन, स्वदेशमा हुनेहरू पनि त्रसित बनेका छन्। प्रदेश अर्थात् खाडी मुलुकमा निरन्तर भइरहेको हवाई आक्रमणका कारण घरदेशमा हुनेहरूको भोक निद्रा हराएको हप्तौं भइसकेको छ। सैना महिना 6 झालाका खगेन्द्र विश्वकर्मा र सुमित्रा विश्वकर्माको दम्पतिलाई विदेशमा भएको छोरालाई कति बेला के हुने हो भन्ने त्रासका कारण न त रातमा निद्रा छ न त दिनमा भोक छ, मात्रै छोराको चिन्ताले सताएको छ।
डेलिभरीमा हिँडिरहनु पर्छ भन्थ्यो। बाहिर हिँड्दाखेरि डर लाग्छ, भित्र पस्दाखेरि त केही झैँ लाग्दैन भन्थ्यो।
जसै ड्युटी जान्छ नि छोरा, हामीलाई त डर हुन्छ। अब कमरा आएर बस्नु भने त अब होइन ठिकै छ भनिन्छ, जसै ड्युटी हिँड्न थाल्छ नि डर त भइरहन्छ नि त।
अब रातिको छ ड्युटी छ,
अब एक त फेरि बाहिर हिँड्न पऱ्यो, फिल्डमा हिँडिरहन पर्छ, यताउति हिँड्दाखेरि होइन के हो कसो, अब फेरि बार बार फोन गर्न पनि भएन, उसलाई पनि डिस्टर्ब गर्न भएन। तर डर त महसुस भइरहेछ नि, जसका छोराछोरी परदेशमा बसेका छन् तिनी त सबैलाई बाबुआमालाई त सबैलाई पिर र पीडा त सबैलाई छ नि त।
एकैछिन फोन नगर्दा पनि के सुन्ने हो हामीले, के खबर सुन्ने हो भन्ने त्यही हुन्छ कि कसले के सुनाउँछ भन्ने त्यस्तो डर लाग्छ।
छोराछोरी परदेशमा बसिसकेपछि टेन्सन त भइहाल्छ, डर त महसुस भइरहेछ। अब होइन कतिखेर होइन केही भन्ने हुन् कि यहाँ त्यस्तो अवस्था आयो, के गर्ने हो कसो गर्ने भन्ने हुन् कि भन्ने त्यता पनि डर भइरहेछ, हो कि होइन?
डर हुन्छ। हो।
त्यही भएर अब ठिकै छ। अब फोन कन्ट्याक्टमा त भइरहेछौँ के अरे पहिलाभन्दा पहिला हप्ता 10 दिनमा भइन्थ्यो भने अहिले दिनदिनै अब कन्ट्याक्टमा रहिरहनु परेछ। अब होइन फोन गर्नु परेछ, कस्तो छ के छ भनिरहेछ, भन्नु परेछ। अब फेरि ठिकै छ भन्छ बाबुले, के अब ठिकै छ भनेपछि अब त्यसैमा चित्त बुझाउनु पर्यो होइन र, गर्न केही सकिन्न।
अब आफू देखेको छैन, टाढाको कुरा हो। त्यही हो नि।
अब नजिक भए ल बाबु आइज घर आइज भन्न हुन्थ्यो के अरे, अब परदेशको ठाउँमा भन्दा बित्तिकै अब आउन सक्ने पनि अवस्था हुन्न, त्यसमा पनि अब होइन र।
हो।
त्यही हो, अब भोलिको दिनको अब कसैलाई थाहा भएन, यतिखेरसम्मलाई ठिकै छ।
पदम र मनकला विकका दुईवटा छोराहरू विदेश आउजाउ गर्न लागेको वर्षौं भयो। खाडी मुलुककै रेमिट्यान्सले विक परिवारमा मात्र होइन, नेपालको अर्थतन्त्रमा ठूलो योगदान छ। त्यसैले खाडीकै कमाइले विक परिवारको दैनिकी सहज रूपमा चलेको थियो। स्वदेशमा परिवार खुसी र सुखी थियो। तर पछिल्लो समय खाडीमा उत्पन्न भएको तनावका कारण उनीहरूको मन 24 घण्टा बेचैन छ।
यही हाम्रो एउटा ठुलो छोरा सौदी छ, साइला दुबई। बाँकी त फिलहालको लागि अब टेलिफोन सम्पर्क भइरहेछ। यस्तो नि बाबुआमा मन त सधैँभरि दुख्छ। अब के गर्ने, बाबुलाई त छोरामाथि छोरीमाथि बाबुआमा मन त जहिले पनि काटिएकै हुन्छ, दुखेकै हुन्छ। उनलाई यति चोटपीडा लागे पनि ओहो के भयो छोरालाई, के भयो छोरीलाई भन्ने त बिहा भएका छोराछोरी भनेर हुँदैन। बाबुआमा मन त त्यसै छोराछोरीमाथि जति पनि दुखेकै हुन्छ, विदेश गए पनि यहीँ बसे पनि।
के गर्ने हो, त्यही हो। अब सन्चै राम्रै छन् भन, ठिकै छ, राम्रो जोगियो हिँड, राम्रो खुसी गर भन्ने हो त हामीले के भन्न सकिन्छ र? दुख्न त दुख्छ नि, टाढा छन् कहाँ न कहाँ, आइन्थ्यो चाँडै सँगै बसिन्थ्यो, खान पाए भन्ने हुन्छ नि आफ्नो त। अब उनीहरू टाढा छन्, अब के गर्ने, आउनु सकिन्न।
हामीलाई त्यति कतिखेर कतिखेर
जान सकिन्न।
अब उसो गर्दाखेरि जति सकिन्छ छुट्टी पाइन्छ उतिखेर आउँछौँ भन्छन्। त्यही
बाउको भन्दा अझै आमाको मन दुख्छ नि त। आमा भनेको त आमै हो नि।
कहाँ न कहाँ छन्, हामीले भए खाइएको छ पिइएको छ भन्ने हुन्छ नि।
अझै भएन भनेर माथिबाट त्यता गोला बर्साउँदाखेरि त होइन, जसो आगो लाग्छ नि त मनमा त।
आगो लाग्छ नि मनमा त।
तर दुखाएर मात्रै के गर्ने मन, अब उनी उहाँ छन् हामी यहाँ छौँ, अब त्यही हालचालले नै चित्त बुझाउने होइन भन्नु त।
मनकली र मिना विक नाताले सासु बुहारी हुन्। हिजो आज उनीहरू प्राय मोबाइल र टिभी हेरिरहन्छन्। कारण हो खाडी मुलुकमा बढ्दो तनाव। विदेशमा हुनेले चिन्ता नल्याउ भने पनि स्वदेशमा हुनेहरूलाई भने पीर र चिन्ताले पिरोलिरहेको छ। प्रदेशको ठाउँ के कसो होला भन्दै समाचार हेरेर उनीहरूको समय बित्छ।
यत्रो जन्मेर यत्रो हुँदाखेरि घर छोडेन, काख छोडेन।
यिनी सब।
अहिले काख छोड्दा के के भएछ, के के भएछ, अब समार राखेर पनि भएन, गरेर खान पनि पऱ्यो, बालबच्चा पाल्न पऱ्यो, पढाउन पऱ्यो। के गरौँ, छोराछोरीको घा भन्ने सानो र त हुने हुन्छ, मुटु थाम्न सकिन्न, अब नसके पनि घिच्नै परेछ।
गर्नै परेछ, हाँस्नै परेछ। तिनलाई देख्दा पर्लक्क पर्लक्क रोइरहने नि, रोएकातिर एकातिर पर्लक्क पर्लक्क रोइरहँदाखेरि उनको मन पनि खिन्न हुन्छ, ओहो भन्ने हुन्छन्। तसाथी उनीहरूलाई देख्दा हाँस्दिने बोल्दिने गरे पार उनीहरू पनि खुसी भएर आमा सन्चै छन्, हाँसदैछन्, बोल्दैछन्, हामीले पनि गर्न पर्ने भन्ला नि आँट राम्रो आउला। भरिसके भगवान्ले केही पार होइनन् मेरो नानीलाई। दाइ भाइ जम्मै छन्, संसार छन्, कसैले दुःख नपाउन्।
आक्रमण र युद्ध खाडी देशहरूमा भए पनि त्यसको प्रत्यक्ष असर स्वदेशकै घर आँगनमा छ। त्यसैले लाखौं परिवारको चिन्ता र त्रास कम गर्न सरकारले स्पष्ट सूचना प्रवाह, सुरक्षाको प्रतिबद्धता, आकस्मिक उद्धार योजना र प्रभावकारी कार्यान्वयनमा पहल गर्न जरुरी देखिन्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैना मैना।